अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, आज 2080 2081 साल जेठ महिनाको 19 गते शनिबार हामी काठमाडौँबाट उत्तरतर्फ रहेको सुप्रसिद्ध पवित्र स्थल बुढा नीलकण्ठ शिवजीको भक्त स्वरूप बुढा नीलकण्ठ भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ शनिबारको दिन विभिन्न प्रकारका श्रद्धालु भक्तजनहरूलाई हामीले देख्न सक्छौँ। यो मन्दिरको महत्त्व किंवदन्ती अनुसार सम्पूर्ण धर्मावलम्बीहरूले यहाँको पूजाआजा गर्नाले आफूलाई धार्मिकको रूपमा स्थापित भएको महसुस गर्नुहुनेछ। तस्बिरमा हामीले देख्छौँ नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठको मूर्ति, म्युजिक धुन, वाद्यवादक। तस्बिरमा हामीले देख्न सक्छौँ शान्तिका दूत परेवा, जसलाई हामी शान्तिको दूत भनेर चिन्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बुढा नीलकण्ठमा मन्दिरमा रहेको यो परेवाको तस्बिरहरू। यो तस्बिर परेवाको छ। त हामीले चारैतर्फबाट यसलाई निहाल्छौँ। बुढा नीलकण्ठको मन्दिर स्वरूप एउटा अद्भुत इँटै इँटाले बनेको एउटा घर, त्यसै गरी साइडमा व्यापारिक दृष्टिकोणले बनाइएका घरहरू, टहराहरू, यतापट्टि खाना र बस्न व्यवस्था मिलाएका होटल तथा रेस्टुरेन्ट र लजहरू, यता पूजा सामग्रीहरूको बिजनेस व्यापार, यो धर्मावलम्बीहरूलाई बनाइएको खानाका परिकारहरू हामीले देख्न सक्छौँ। क्रमशः किंवदन्ती अनुसार राज परिवारका सदस्यहरू यो मन्दिरमा आउन हुँदैन अथवा आयो भने त्यसबाट पर्ने प्रत्यक्ष प्रभाव नराम्रो हुन्छ भन्ने कुराले गर्दा यो ठाउँमा राजपरिवार नआउने भन्ने हामीले सुनेका छौँ। बुढा नीलकण्ठ मन्दिरमा तस्बिरमा देखेको बुढा नीलकण्ठ मन्दिर हामीले स्पष्ट देखाइरहेका छौँ तपाईँहरूलाई। यो लाइभ हो, हामीले आएर देखाइरहेका छौँ। यो तपाईँहरूको दृश्यको लागि कोही कतै आउन छुट्नु भएको छ भने कृपया शनिबार मङ्गलबार तपाईँहरू आउन सक्नुहुनेछ। पिपलको रुख जसबाट हामी अक्सिजन प्राप्त गर्न सक्छौँ। यो मन्दिर भजन कीर्तन पूजा आरम्भ गर्ने ठाउँ, यो दर्शन गर्नेहरूको घुइँचो लाइन हामीले तस्बिरमा देख्न सक्छौँ। बुढा नीलकण्ठ नारायण स्थानको मन्दिर गुठी व्यवस्थापन समितिको कार्यालय। यतापट्टि ध्वजा पताकाहरू देखिन्छ। मान्छेहरूलाई धर्मप्रतिको अगाध माया, प्रेम, सद्भाव, भावना। हस्त आजको सामग्री प्रस्तुत गर्दै पुनः अर्को सामग्री ल्याउने बाचा गर्दै म प्रस्तुता सुरज एनपी बिदा हुन चाहन्छु। हस्त नमस्कार।